न्यु डे न्यू भ्लग है। अहिले चाहिँ रातसम्म आज डे 5 डेली भ्लगको रात परिसक्यो। आज चाहिँ म घर आएको छु है। सखुवा रातसम्म कफी खानु जाँदै गरेको 0 पोइन्ट भएको है। रुगा लागेर खत्तम भएको छ। यो कहिले बनाइसक्नुहुन्छ? टेन्डर हाल्नु पर्ने त हौ पेन्टिङको यार यसमा।
यो घरलाई
अहिले चाहिँ यस्तो छ,
यतिको घरलाई पेन्ट गर्दा त लास्ट महँगो पर्छ।
कलर नै महँगो पर्छ अनि पुटिङ सुटिङ हालेर झन् महँगो पर्छ। अहिले चाहिँ 0 पोइन्ट जाँदै गरेको यस्तो छ है। यता कफी सफी खाने हो, एकछिन बस्ने हो। म पनि अघि भर्खर भोक लागेर खत्तम भएको छ। हाम्रो गाउँ चाहिँ यस्तै छ है। हिजो राति आउनु त म यहाँ पनि आएको हो।
बुझेन म त हिजो त थाहै पाएँ, लास्टै छ्याक भएर सुतिरहेको थिएँ।
तिमी त उठ्दैन मलाई थाहा थियो। मैले फोन गरेको भान्जीले चाहिँ उठाइहाल्छ कि भनेको, भान्जी फेरि अफ साइलेन्टमा आउनु राख्नै नजानी जाने भयो भने राखेर सुतेछ अघि भन्दै।
म चार्ज पनि भइरहेको थिएँ।
टाटु सरले लाइभमा बसिरहेको थियो।
को मौसम
दिलकुमार दाईसँग पुरा बोल्दै थियो। घर पुगेपछि त्यो औडा उयो गर्छ क्या
एउटा देखाइहाल्छ।
हिजो। अहिले चाहिँ अब 0 पोइन्टमा हो। राजको कफी
Thank you.
केटा धमाधम हानिरहेको छ क्यारम यहाँ चाहिँ। यो स्कुल जानु थाल्यो त? स्कुल जान्छस्?
अरे सिगरेट
स्कुल नजाने त पास भएको छ।
उसलाई त्यत्तिकै पास गरिदिन्छ अरे।
यस्तो छ लगेको भान्जी यता त्यहाँ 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 रेडियो नेपाल। दुईजना खतरा भिडन्त जाँदैछ है। यहाँ चाहिँ बाजेनाथ
बाजेले निल हान्नु आँटिसक्यो।
बाजे कडा हाम्रो फेरि। ए के हो ब्रेक त कडा छ त। अनि
त्यस्तो कडा हान्छ बाजे, अनि कहाँ सकिन्छ अनि।
अनि
अझ निल पो काट्ने भन्छ त फेरि,
लु काम खतेको नि
निल पो काट्ने भन्छ त। गोटी अनि
काम के छ कान्ते नाम चाहिँ कडा छ क्या यसको, मान्छे पनि कडा
मरेछ
कान्ते।
अनि यस्तो हानेपछि अनि सकिन्छ त।
के हो फसेको नि एकैचोटि छिर्छ त हौ।
ओ
अरे
कहाँ बाजे त कडा हो नि, अब जाँदैन आफ्नो काहीँ।
अहिले चाहिँ लगभग 6:30 भइसक्यो। म 4 बजीतिर मात्रै उठेको, आज टाउको दुखेर यहाँ यसो कफी सफी खान आएको।
तर माया अब सातलेको एकैचोटि 15 जति ल्याउने भयो बुढाले।
कामहरू चल्दैछ। नेपालले राति नउठेर हिजो यार केटाहरू घाँटी मात्रै भिजेर
मैले झुकेर सातलेको अब 15 जति ल्याउने भयो बुढाले।
राति 12 बजीतिर आएको। बियरले पनि कस्तो ढिलो जानी जानी नउठेर। हाम्रो यहाँ चाहिँ 0 पोइन्ट क्याफेको साउनी
0 पोइन्टको साउनी अरे।
एकछिन बस्ने अनि
भएर फेरि
लालमाटी बनाउँदैछ केटाहरू, एकछिन जान्छु होला म त्यहाँ।
दिलीप नाति।
त्यसो त धमाधम हुँदैछ यहाँ चाहिँ भलिबल।
अब कुन दिनदेखि
मुना पलाउन थालेको।
यो अब तनाव हुन्छ त्यसमा पनि।
म चाहिँ ठिक्क उयो नगरेकोलाई चाहिँ झुन्डे किचिन्छ है।
अब भोलिदेखि चाहिँ भलिबल खेल्ने टोलीले बार्दा हुन्छ।
त्यहाँ खेल्नु अप्ठ्यारो हुन्छ नि त बारेपछि त मुखमै बार्नु पर्यो।
कहाँ
बल खेलेर आउनुभएको हुसेन दाइ।
6 बजिसक्यो, रात परिसक्यो।
के भन ओ नेत्र खेले खेल्न त नि।
त्यहाँ अघि खेलिहाल्थ्यो नि खेल्न, अल्छी पो लाग्छ अब त यो भलिबल।
यस्तो गोल थियो कि यस्तो गोल त तल
मिलेको गोल चाहिँ दिँदैन। ए गोले भाइले पनि फेरि अनि
हुसेन दाइ जानु नि।
बे
लालमाटीको खेल्दैन अहिले?
खेल्दैन।
कति कति भयो?
16-12 छ त अहिले गएर खेल्नु।
कति कतिको बाजी हौ? डेली 50 हो। भएर चाहिँ है आज चाहिँ अब एकछिन बस्ने, धेरै त सकिँदैन, चाउमिन साउमिन खान्छ केटाहरू, चिसो चाउमिन। थपस कहाँ आउँदैछ पनि। अझ हाम्रो गोल नातिको पनि बर्थडे भन्दै थियो थपसले, कहाँ गएर थपस चाहिँ त्यो प्रनिसको बर्थडेमा भन्दै त कता गएको नि। बाइकले गर्दा कोही यहाँ बसिरहेको छ। प्रनिस भाइ गोल नातिको पनि बर्थडे छ है यहाँ। अनि म चाहिँ त्यहाँ जाँदैछु है, केक काट्दैछ अरे प्रनिसले पुरै। यहाँ चाहिँ थपसलाई बोलाएको, थपस यहाँ केक काट्दैछ रहेछ। हाम्रो गोल नातिको पनि बर्थडे छ आज चाहिँ। फेरि मेरो फोनको चार्ज नै सकिन आँटिरहेको छ। माइली दिदी यहाँ है पुरै केक काट्ने उयो चाहिँ है, केक काट्ने उयो चाहिँ
होला पता।
कता जानुभयो त अनि?
लुगा चाहिँ फेर्नु गयो होला नि, भिडियो मान्छे आएपछि भिडियो पुग्छ कहाँ कहाँ भनेर होला नि।
केक काट्ने उयो चाहिँ पुरै है।
त्यस्तो चाहिँ कुरो बुझ्नु।
So please whatever. Please I want to reach 1 million likes. So please sarapakarai. Yes. Okay, thank you.